दिन्छौँ। त्यसै गरी पब्लिक कपिङ, पब्लिक कपिङ भनेको गुणस्तर हेर्ने, गुणस्तर कस्तो छ त, हामी कपमा खाँदाखेरि यो कप, यो कफी तितो, यो मिठो होइन, यो चाहिँ अमिलो, यो चाहिँ अलिकति गुलियो पनि रहेछ भन्छौँ होइन। त्यो खालको कफी, नेपालको कफीको वास्तविक स्वाद के हो त? त्यो विभिन्न जातहरूको, जस्तो जातअनुसार कफी फरक हुन्छ क्या। तपाईँले कुनै क्याटिमोर खानुभयो भने फरक हुनसक्छ, पाकामारा खानुभयो भने फरक हुनसक्छ, अर्को कुनै कफी भेराइटी खानु भने फरक हुनसक्छ एउटा। अनि अर्को अवार्ड विनिङ, जस्तो हामी राष्ट्रिय कफी कपिङ च्याम्पियनसिप भनेर अहिले म भन्छु, यहाँ घोषणा पनि हामी गर्दैछौँ। त्यसको पनि त्यो अवार्ड फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ हुने कफीहरू नेपालको चाहिँ कुन कुन जिल्लाका कफीहरू फर्स्ट, सेकेन्ड, थर्ड भयो त यो च्याम्पियनसिप अब गुणस्तरमा भनेर हामी त्यो पनि अहिले घोषणा गर्छौँ। त्यसको पनि कफीहरू हामी निःशुल्क तपाईँहरू आएर त्यसको कफीको चाहिँ स्वाद लिन सक्नुहुन्छ। अनि अर्को चाहिँ भार्से कफी, अब हामी ओत पनि भन्छौँ होइन, कता कता हामी त्यसलाई ओत भन्छौँ, कता कता हामी सिभेट क्याट भन्छौँ होइन, हजुर कफी लुवाक पनि भन्छौँ, विदेशतिर लुवाक सिभेट क्याट भन्छौँ। हाम्रो नेपाली सिभेट क्याट जुन चाहिँ जनावरले खाएर अनि त्यसले चाहिँ त्यसको बिष्टाएको ऊबाट चाहिँ गरेको कफीलाई हामी खोजेर त्यसको कफी पनि यहाँले चाख्न मन लाग्यो भने त्यो कफी पनि पाउनुहुन्छ।
एनिमल।
विशेष आकर्षणको रूपमा त्यो कफी पनि रहेको छ।
40 मिनट मात्रै तल।
यसै गरी गेम पनि छ कफीको चाहिँ, नेपाली कफी 5-7वटा कफी हुन्छ।
पहिलाको त्यहाँ
तपाईँले कफी चिनेर हजुर चाहिँ जो चाहिँ कफी चिन्न, जस्तो यो एनारोबिक प्रोसेस, यो हनी प्रोसेस, यो नेचुरल प्रोसेस होइन, यो वास प्रोसेस भनेर हामीले नेपालको टप कफीहरू राख्छौँ। त्यो कफी चिन्नुभयो भने निःशुल्क तपाईँहरूलाई एकदम आकर्षण पुरस्कार पनि राखेको छ, जसमा एउटा कफी बनाउने मेसिन, मेसिन त नभनौँ, सानो फ्रेन्च प्रेस उपहार राखेका छौँ।
मिलेन।
यसै गरी हाम्रो अन्नपूर्ण केबल कारले हाम्रो फ्रीमा टुर बनाउने गराउने भनेर उहाँले त्यो टुर पनि बनाइदिनु भएको छ होइन, राखिदिनु भएको छ। यसै गरी कुनै कुनै स्टेटले कफी नै हामी झोला कफी दिने भनेर राखिदिनु भएको छ होइन, यहाँ पनि सहभागी हुनुहुन्छ। अनि हाम्रो एउटा panel discussion, coffee quality improvement across all value chain भनेको सिड टु ट्रेडसम्मको हामी यो एउटा चाहिँ भ्यालु चेनको एउटा प्यानल डिस्कसन पनि गर्नेछौँ। गेमिङ हुन्छ होइन, अनि त्यसपछि टुर भयो, यिनै छन् भने। अनि अर्को चाहिँ अब हाम्रो एकदम मुख्य गरी कफी च्याम्पियनसिपमा अलिकति यो धेरैको चासो पनि रहेको थियो। यसमा चाहिँ अब हामीले नेपालभरबाट 32वटा कफी करिब 4वटा प्रदेशको, जस्तो गण्डकी, बागमती, कोशी र लुम्बिनी 4वटा प्रदेशमध्ये चाहिँ हाम्रो सुरु भएको 4वटा प्रदेशबाट सहभागी यो च्याम्पियनसिप कार्यक्रममा 4वटा प्रदेशको 32वटा चाहिँ विभिन्न जिल्लाको गरी स्याम्पलहरू आएको थियो र त्यसमा चाहिँ सबैभन्दा बढी स्कोर प्राप्त गरी यो चाहिँ हाम्रो इन्टरनेसनल विज्ञहरूबाट चाहिँ कपिङ गरिन्छ। यसको चाहिँ हाम्रो प्रथम हुन सफल भएको छ कफी सहकारी सङ्घ लिमिटेड ललितपुर। उहाँले 86.25 स्कोर कपिङ स्कोर पाउनुभएको छ। यो चाहिँ नेपालमै प्रथम हुन सफल भएको छ र यो कफी सहकारी सङ्घ लिमिटेड निकै पुरानो संस्था हो होइन। उहाँले अहिले जर्मन निर्यात, कफी निर्यात आन्तरिक बजार र जर्मनीमा चाहिँ कफी निर्यात गर्दै गरिराख्नु भएको छ। यसै गरी अर्को दोस्रो हुन सफल भएको छ महाभारत साना किसान कृषि सहकारी संस्था लिमिटेड, महाभारत गाउँपालिका काभ्रे। हजुरले सुन्नुभएको छ नेपालमै सबैभन्दा धेरै कफी फुलाउने गाउँपालिका भनेर हामी महाभारत गाउँपालिकालाई भन्छौँ होइन। करिब 35-36 टन चाहिँ ग्रिन मिक्स कफी एक्लै त्यो पालिकाले उत्पादन गरेको छ। त्यो हाम्रो कार्यक्रममा त्यहाँको पालिका अध्यक्षज्यूकोले लगायत त्यहाँको प्रदर्शन गर्ने कार्यक्रम पनि रहेको छ। यसै गरी तृतीय हुन सफल हाम्रो गण्डकी प्रदेशको चाहिँ कोर्थोक कफी उत्पादक कृषक समूह भनेर गण्डकी गाउँपालिकामा रहेको छ। यो चाहिँ हाम्रो गोर्खा जिल्लाको तेस्रो हुन सफल हुनुभएको छ र तेस्रो चाहिँ 3जना हुनुभएको छ। जस्तो अर्को काभ्रेकै महादेव टार ढोक कृषि फर्म महाभारतकै तेस्रो हुन सफल हुनुभएको छ। अर्को भने गुल्मी कफी स्टेट प्राली भनेर गुल्मीको कफी चाहिँ लुम्बिनी प्रदेशको कफी चाहिँ 3जना चाहिँ हजुरको चाहिँ यो तेस्रो हुन सफल, 3जना कफी चाहिँ तेस्रो हुन सफल हुनुभएको छ। र त्यसमध्ये हाम्रो 32वटा स्याम्पलमध्ये यो चाहिँ लगभग हाम्रो एउटा खुसीको कुरा के हो भने नेपालको कफी जति पनि सहभागी रह्यो यो कफीले स्पेसियालिटी ग्रेड प्राप्त गरेको छ, विशिष्ट गुण भएको कफी प्राप्त गरेको छ। भनेको चाहिँ 80 अङ्कभन्दा बढी आयो भने बाहिर यो इन्टरनेसनल प्र्याक्टिस के हो भने त्यो कफी राम्रो, त्यो कफी गुणस्तर, त्यो कफी चाहिँ एकदम मिठो भनेर एउटा चाहिँ इन्टरनेसनल मूल्य पनि उच्च हुने है। त्यसले गर्दा स्पेसियालिटी कफीको दर्जामा कायम गरिन्छ 80भन्दा बढी आयो भने। र हाम्रो चाहिँ यहाँलाई जानकारी गराए नेपालभरबाट सहभागी 32वटा कफीहरूको चाहिँ हजुरको चाहिँ यो सबै कफीले 80 अङ्कभन्दा बढी प्राप्त गरेको छ भनेको स्पेसियालिटी कफी ग्रेडको चाहिँ अङ्क प्राप्त गरेको छ।
यो चाहिँ खुसीको कुरा हो। यसको लागि चाहिँ म सम्पूर्ण सहभागी हुनुहुने सम्पूर्ण कफी सहकारी, जिल्ला कफी सहकारी, प्रारम्भिक कफी सहकारी, कफी समूह होइन, उत्पादक, कफी स्टेटहरू, कफी प्रशोधक, अब हजुरहरूको जति पनि कफी व्यवसायहरू सुरु सहभागी हुनुभयो, यो सबैलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र भन्दै यहाँ इन्टरनेसनल प्र्याक्टिस भनेको चाहिँ के हो भने त्यसलाई चाहिँ एउटा प्रोटोकल छ। त्यो प्रोटोकललाई चाहिँ हजुरको हामी चाख्ने, त्यसलाई चाहिँ एउटा टेस्टर भनेको इन्टरनेसनल टेस्टर हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँले चाहिँ यसरी चाखेर अनि त्यसको अमिलो कस्तो छ, कफीमा बाक्लो कस्तो छ होइन, त्यसको चाहिँ कफीको चाहिँ हजुरको ब्यालेन्स कस्तो छ, त्यसमा कुनै डिफेक्ट छ कि छैन, त्यसको फ्रुट, त्यसको फ्लेभर कस्तो छ, अरोमा कस्तो छ होइन, 10वटा क्यारेक्टरिस्टिक हुन्छ।
हजुर। हो।
त्यो क्यारेक्टरिस्टिक हेरेर अनि उहाँले चाहिँ त्यसको चाहिँ अङ्क दिने हो। जस्तो 10चोटि टेस्ट गर्नु पऱ्यो त्यसको लागि होइन, तपाईँको चाहिँ एसिडिटी हेर्नु, अमिलो अम्लिएपना हेर्नु पऱ्यो, त्यसको मिठास हेर्नु पऱ्यो, बास्ना हेर्नु पऱ्यो, क्लिन कप त्यसमा कुनै डिफेक्ट छ कि होइन, त्यो नराम्रो हो कि अथवा कुनै चाहिँ गोबरको गन्ध आएको छ कि माटोको गन्ध आएको छ कि होइन, कुनै पनि हामीले सुकाउँदाखेरि नराम्रो तरिकाले सुकायौँ, धुँदाखेरि पानी नराम्रो प्रयोग गऱ्यौँ भने त्यसको ठ्याक्कै त्यस्तो गन्ध आउँछ कि। त्यो भएको हुनाले त्यसमा चाहिँ मिठो कस्तो छ, राम्रो कस्तो छ होइन भनेर चाहिँ त्यो नमस्ते है, त्यसलाई चाहिँ हामी 80 अङ्कमा चाहिँ 100 अङ्कमा हेर्छौँ र अनि त्यसको चाहिँ 10वटा क्यारेक्टरिस्टिकमा हजुरको चाहिँ त्यो हेर्दाखेरि हजुरको चाहिँ अब 8भन्दा बढी आएको छ सबैले चाहिँ, त्यो राम्रो कुरा होइन, एकदम खुसीको कुरा। सबै कफीहरू नेपालको चाहिँ स्पेसियालिटी दर्जाको कफीमा चाहिँ उहाँले लिनुभएको छ। पुरस्कार 8,000 र तृतीय पुरस्कार 6,000 भनेर हामीले यो राखेका छौँ।
सर, यो विज्ञप्ति चाहियो कि सर पहिला। यसो ल्याउनु न, पोखरा ल्याउनु न, दुई चार दिन।
प्रथमलाई चाहिँ अवार्डसहित होइन, सम्मानसहित हामी 10,000 प्रथम दिन्छौँ, द्वितीयलाई 8,000 र तृतीयलाई हामी 6,000 गरेर सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ। नगद भन्छ गवारो, सेतो गवारो अलिकति यो जस्तो जुन ठाउँमा छारी व्यवस्थापनहरू छैन होइन, बगैँचा व्यवस्थापन गरिएको छैन, अलि बढी चाहिँ ओपन स्पेसमा लगाइएको छ, त्यस्तो ठाउँहरूमा चाहिँ गवारो किरा मन पराउने भएको हुनाले त्यो गवारो किरालाई चाहिँ बोटभित्र छिरेर खाएर तपाईँको बगैँचा नै नष्ट गरिरहेको धेरै किसानहरूको अवस्थामा देखिन्छ। त्यो भनेको बगैँचा व्यवस्थापन अलिकति कमजोरी उहाँहरूको, प्लस त्यो खालको बगैँचा व्यवस्थापनको नभएको भएर त्यस्तो खालको समस्याहरू देखिरहेको छ। बढी तातो न बढी चिसो, यो चाहिँ ठिक्क खालको मध्यम खालको हावापानी मन पराउने बाली भएको हुनाले यसलाई चाहिँ बढी तातो तपाईँको चाहिँ वैशाख जेठको गर्मी पनि यसलाई चाहिँ छारी चाहिने र अलि बढी चिसो हुने मौसममा पनि छारी चाहिने भएको हुनाले अलिकति तातो चिसो बढी चाहिँ यसले सहन सक्दैन। त्यो भएको भएर कुनै कुनै बेला त्यस्तो समस्या देखिन सक्छ। नभए अरू कुरामा कफीको हामी जति यसलाई चाहिँ इनपुट दिन्छौँ, यसलाई खानेकुरा जलमल बल होइन, अब तपाईँको जति दिन्छौँ त्यति राम्रो उत्पादन लिन सकिन्छ।
यो
भनौँ हाम्रो उत्पादन सुरु हुन हामी 3 वर्ष लाग्छ र यसको हामी अब यसलाई चाहिँ माथि किसानको पेन्सनको रूपमा हामी चिन्छौँ। करिब 25-30 वर्षसम्म यसको उत्पादन यदि रोग किराले काट्नु परेन, क्षति भएन भने होइन, अब 15देखि माथि 30-25 वर्षसम्म, 30 वर्षसम्म हुन त हाम्रा 50 वर्ष पुराना बोटहरू पनि हामीसँग छन्, केही किसानहरूको त्योमा देखिन्छ, तर त्यसलाई चाहिँ हामी अब नमानौँ होइन, त्यसले गर्दा हामी 25देखि 30 वर्षसम्मको चाहिँ उमेरसम्म हामीले लिन सकिन्छ। हामीले एउटा यस्तो छ, अब हामीसँग डेटा भएको चाहिँ हामी 3 केजीदेखि 138 किलोसम्म फलेको रेकर्ड छ।
अनि एउटा बोटमा क्या, एउटै बोट,
एउटा बोटमा 3 केजी एभरेज 3 केजीदेखि बढीमा चाहिँ 138 केजीसम्म ती पुराना एक्सेप्सनल बोटहरू के त्यत्रोसम्म फलेको।
एउटा बोटमा त्यत्रो हुन्छ है।
म त्यो मौका
अनि त्यो 1 किलो ग्रिन बिचको प्रशोधित कफी कति किलो बनाएर कति निस्किन्छ सर त्यो चाहिँ?
हाम्रो यस्तो छ, लगभग हामी 4.5 किलो कफीको 1 केजी पार्चमेन्ट भन्छौँ होइन, जुन टिपेको दानाको 4.5 केजीको 1 केजी पार्चमेन्ट भन्छौँ भने हजुरको 5.5 केजी चेरी टिपेको चाहिँ 1 केजी ग्रिन मिक्स, 5.5 केजीको झन्डै 1 केजी चाहिँ हामी ग्रिन मिक्स बनाउन सक्छौँ।